जीटीएको एडमिनिस्ट्रेटिभ सेटअपबाट बाहिर। अनि हामी यसमा चिन्तन मनन गर्दैछौँ। यो डुवर्स तराई हामी भनिरहन्छौँ, पहाडमा हाम्रो भूभाग होइन, के भन्छौँ भन्दा दार्जिलिङ पहाड, तराई अनि डुवर्स। तर मुखले मात्रै तराई अनि डुवर्स भनेर हुँदैन। तराई अनि डुवर्सलाई चाहिँ कसरी हामी बाँध्ने काम। अनि यसमा मलाई के लाग्छ भन्दा सबसे पिछल्टे जातहरू चाहिँ आज गोर्खा जाति तराई र डुवर्समा अनि आदिवासी, अनि यो दुईटा समूह चाहिँ मिल्नुपर्छ जस्तो लाग्छ एकतामा। धेरै इस्युज जुन चाहिँ हामीलाई जोड्छौँ, हामी नेपाली भाषी, गोर्खा भाषी र आदिवासी हामी कमानमा काम गर्छौँ। माथि 88 छ भने यहाँ 300 कति छ, तर हामीलाई मिनिमम वेजेस छैन होइन। गोर्खा र आदिवासी जहाँ काम गर्छ जुट इन्डस्ट्रीको मिनिमम वेज छैन, तर त्यहाँ 580सम्म पुगिसक्यो। तर हामी 232 रुपियाँमा पिएफ काटेर 222 रुपियाँमा हामी बसिरहेका छौँ। सो यो आदिवासी र गोर्खा जाति एक भएर, कुरा बुझ्नु भएन, जेले हामीलाई छुट्याउँछौ त्यस पुरा गरेन त्यसमा, किनभने आजको दिनमा अन्य राजनैतिक दलहरूले आदिवासीहरूलाई पनि गोर्खाल्यान्डको उद्देश्यमा मास्नु खोज्दाखेरि त्यहाँ अलिकति घटी कमी देख्यौँ। तर त्यो हामीले नगरेर यहाँको इस्युजहरू के के छ, जस्तै टी गार्डनको इस्युज, जमिनको इस्युज, यो ल्यान्ड राइट्सको इस्युज, यो 5 डेसिमल, यो सबै जुन चाहिँ छ, यो चाहिँ हामीलाई जुन चाहिँले हामीलाई जोड्छौँ त्यसमा काम गरेर हामी एउटा फर्मिडेबल फोर्स होइन, यो सबै क्षेत्र लाँदाखेरि झन्डै 8वटा 9वटा एमएलए हामी जहाँ गोर्खा जाति आदिवासी जातिहरूले 8-9 क्षेत्रमा एमएलए को एउटा शक्ति यो तराईमा, यो नक्सलबारीदेखि उता डुवर्सदेखि यता हामीले त्यो पोलिटिकल करेन्सी बढाउनु सक्यो भने हाम्रो बितेको दिनहरूमा जुन चाहिँ हाम्रो अधुरो मागहरू छ, दीर्घकालीन माग छ, जातीय माग छ, सँगसँगै हाम्रो चिया कमान, जमिनको अधिकार, हामी जुन चाहिँ आजको दिनमा माने निग्लेक्टेड कम्युनिटी भइरहेछौँ, निग्लेक्टेड होइन आजको दिनमा। सो यो एउटा सकारात्मक, पहिलाको जस्तो भत्काउने, स्ट्राइक गर्ने, गोर्खा भर्सेस गोर्खा होइन, यो प्रकारले नगरेर एउटा जाति एकीकरण, क्षेत्र एकीकरण, अनि यसरी नै भने नि मैले आदिवासी जय जोहार जय गोर्खा भएर हामी यो तराई डुवर्समा हामी काम गर्नु सकेर एउटा पोलिटिकल करेन्सी हाम्रो बढाउनु सक्यो भने त्यति बेला सरकारले, दुवै सरकार, केन्द्र होस् राज्य होस्, अरे 3टा सिट मात्रै त होइन, अब त 9-10वटा सिटमा गोर्खा जाति आदिवासी मिलेर दखल गर्नु सक्छ भने चाहिँ त्यति बेला चाहिँ अलिकति ध्यान दिन्छ होला। आजको दिनमा ए त्यो 3टा सिट हार्यो जित्यो ए मतलब छैन, यो खाले दृष्टिकोणमा हामीलाई हेर्छ। सो हामीले एउटा सकारात्मक सोच विचार, क्रिएटिभ सोच विचार लिएर अगाडि आउनुपर्छ। आज यो क्षेत्रमा म आएको छु, यो क्षेत्र जीटीए क्षेत्रमा हुनुपर्छ, यसमा दुईटा मत हुनु हुँदैन, किनभने as per agreement, as per tripartite agreement यो हाम्रो भूभाग हो।